यो वर्ष देशभरि सरदरभन्दा कम वर्षा र देशभरि नै लगभग सरदरभन्दा बढी तापक्रम हुने चाहिँ आकलन रहेको छ। यो अधिकतम तापक्रमको आकलन हो। यसमा चाहिँ पहेँलोले चाहिँ सम्भावना कम देखाउँछ भने जति यो रातोपना बढ्दै जान्छ यसले चाहिँ आकलनको सम्भावना चाहिँ बढ्दै गरेको देखाउँछ। यो सेतो भूभागले चाहिँ सरदरभन्दा बढी अथवा कमको समान सम्भावना देखाउँछ भने यो पहेँलोदेखि हामी सुन्तला रङसम्म जाँदाखेरि चाहिँ सरदरभन्दा बढी अधिकतम तापक्रम हुने सम्भावनाहरू चाहिँ बढ्दै गएको देखिन्छ। आकलनले यो वर्ष एकदमै धेरै चिसो हुने भन्ने देखाउँदैन। यद्यपि हामीले गर्ने आकलन चाहिँ सरदर यो 3 महिनाको औसत अवस्था हो, त्यही भएर कुनै एकाध दिनहरू चाहिँ एकदमै एक्सट्रिम टेम्परेचर हुने स्वाभाविक हो, तर समग्रमा 3 महिनाको औसत चाहिँ सरदरभन्दा बढी हो। त्यो कारणले धेरै चिसो हुने हिउँदयाम चाहिँ यो होइन। यो हिउँद चाहिँ लगातार चौथो चाहिँ ड्राई हुने, सुक्खा हुने हिउँद भन्ने हामीले आकलन गरेका छौँ। यसअघिका 3वटा हिउँदहरू पनि सरदरभन्दा कम वर्षा भएका छन्, जसमा चाहिँ कुनै वर्ष 12-15 mm यस्तै रेनफल भएको छ। सरदर वर्षा चाहिँ हिउँदयामको लगभग 60 मिलिमिटर हो। यो वर्ष त्योभन्दा कम नै हुने चाहिँ आकलन रहेको छ। यो कर्णाली प्रदेशका उच्च पहाडी भूभागहरू, त्यसपछि सुदूरपश्चिमका उत्तरी भूभागहरू, यी भूभागहरूमा चाहिँ वर्षा चाहिँ सरदरभन्दा बढी कम अथवा सरदर नै रहने खालको चाहिँ समान खालको सम्भावना रहेको छ। त्यस्तै चाहिँ तापक्रम चाहिँ यो बाँकेदेखि सप्तरीसम्मका तराईका भूभागहरूमा चाहिँ हिउँदको अन्त्यतिर, हामी हिउँद अवधि भनेर मङ्सिर 15 देखि फागुन 15 सम्मलाई लिन्छौँ। त्यो अवधिको अन्त्यतिर भनेको फेब्रुअरी महिनातिर चाहिँ फग हुस्सु लाग्ने चाहिँ एपिसोडहरू चाहिँ देखा पर्न सक्छन्। त्यो कारणले गर्दाखेरि ती ठाउँहरूमा चाहिँ यो सरदरभन्दा बढी अथवा कम हुने सम्भावना चाहिँ समान खालको रहेको छ। बाँकी देशका अन्य सबै भूभागहरूमा चाहिँ अधिकतम तापक्रम पनि सरदरभन्दा बढी नै रहने र न्यूनतम तापक्रम, जसलाई हामी रातिको तापक्रम भन्छौँ, यो पनि सरदरभन्दा बढी नै रहने सम्भावना छ। सम्भावना ठाउँ विशेष चाहिँ तलमाथि हुन्छ, तर यो देशभरि नै ती खालका कुराहरू चाहिँ देखिन्छन्।